राजतन्त्रको पक्षमा होस् वा गणतन्त्रको पक्षमा नै नागरिकले यसको विवेचना स्वतन्त्र ढङ्गले गर्ने गरिरहेका छन्। तर पछिल्लो समय अनेक राजनैतिक उतार चढावहरू छरपष्ट हुन थालेका छन्। यस्तो स्थितिमा अहिले राजतन्त्रको पक्षमा देखिने आवाज र विपक्षमा देखिने आवाजमा अनेकता झल्किन्छ। यही परिवेशमा अहिले एकजना धार्मिक गुरु हुँ भन्ने व्यक्तिले राजा तत्काल आउन सक्ने सम्भावना रहेको भनेका छन्।
पहिला शान्त र शून्यमा रहन्थे। जब भारतीय मिडिया और हाम्रो नेपालको मिडिया, पत्रकार सङ्घहरू यो विश्वका एउटै अर्गनाइजेसन हो। यो समूहले जहाँ बजाउन लागेपछि र फुक्न लागेपछि यो तत्काल आउने सम्भावना देखिन्छ।
उनले राजा फर्किने भन्दै गर्दा हिन्दू धर्मसँग आस्था राख्ने नागरिकलाई समेट्न खोजिएको देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्रको माग राखिरहेको पार्टी पनि हो। यस्तोमा राजा र धर्मलाई सँगै लिएर राजनैतिक रोटी सेक्ने प्रयासको रूपमा कालिदास बाबा प्रयोग त भएनन्, धेरैले शङ्काको दृष्टिले हेरेका छन्। यस्तो स्थितिमा प्रतिपक्षले भनिरहेको छ, सरकारको अकर्मण्यताका कारण अहिलेको स्थिति सृजना भयो। यसमा माओवादी केन्द्रदेखि अन्य प्रतिपक्षी दलहरूले प्रश्न भन्ने गरेका छन्। यी तथ्यलाई मलजल गर्ने गरी सरकारले समेत कार्य सम्पादनदेखि अर्थतन्त्रको विकासको काममा उल्लेख्य छलाङ मार्ने स्थिति पनि देखिन्न। अर्थमन्त्रीले नै राजस्वले खर्च धान्न नसक्ने विषयलाई स्वीकार गरेको अवस्थामा छ देश अहिले।
यो विधेयकले एउटा के कुरालाई बडो सिरियसली आत्मसात गरेको छ भने हामीसँग यो आजको कुरा होइन सभामुख महोदय, केही समयदेखि यता हामीहरू कहाँ छौँ भन्दाखेरि राजस्वले साधारण खर्च धान्न धौ धौ भइरहेको अवस्था छ।
सरकारी तथ्याङ्कमा छलाङ मार्ने गरी काम गर्न सकेको देखिन्न। मन्त्रीहरूको कमजोर कार्य सम्पादन र क्षमतामाथिका प्रश्न संसदमै उठेका छन्। मन्त्री फेर्नुपर्ने आवाज संसदमै उठेको छ।
म प्रधानमन्त्रीलाई नै आग्रह गर्दछु, जनताको चासोलाई सम्बोधन गरौँ, जनताको भावनालाई सम्बोधन गरौँ। लोकतन्त्र भनेको जनभावना अनुसार अगाडि बढ्ने हो। उहाँको क्याबिनेटले राम्ररी जनताको सेवा गर्न सकेको छैन भने यो प्रधानमन्त्रीय व्यवस्था हो, मन्त्रीहरू फेर्ने बेला आयो। पर्फर्मेन्स दिन नसक्ने मन्त्रीहरू राखिराख्न जरुरी छैन।
राजनीतिक रूपमा देखिएको मतभेद सत्तासँगै जोडिएका छन्। आफू सत्तामा हुँदा सबै ठिक, प्रतिपक्षमा पुगेपछि सबै बेठिक भन्ने राजनैतिक संस्कारले मुलुक ग्रस्त बन्न पुगेको छ भने राजनैतिक दलले विश्वास गुमाउँदै गएका छन्। राजतन्त्रको विपक्षमा रहेकोले पूर्व राजा ज्ञानेन्द्र शाहका अनेक करतूत भन्दै सामाजिक रूपमा बोलिरहेका छन् भने राजतन्त्र फर्किन नसक्ने दावी समेत गरिरहेका छन्।
प्रतिगामीहरूले चाहिँ फाइदा उठाउँछ नि भनेर जनतालाई सरकारले गरेका गलत क्रियाकलापको हामीले जनतालाई सूचित गर्ने, प्रतिगामीहरूलाई खबरदारी गर्ने, यो तिमीहरूको जमाना होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प समाजवाद हुनसक्छ, संविधानमै व्यवस्थापित समाजवाद हुनसक्छ, अझ योभन्दा सुदृढ लोकतान्त्रिक गणतन्त्र हुनसक्छ, तर फर्केर फेरि प्रतिगामी चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्ने कल्पना पनि गर्न सकिन्न।
राजा चाहिँ एकताको प्रतीक भएर बसुन्, निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ शासन सत्ता चलाउन्, यही नै उपयुक्त हुन्छ भनेर हामीले मानेकै हो। राजाले त्यसमा नमानेर सम्पूर्ण अधिकार मलाई चाहिन्छ भनेर चाहिँ अधिकारहरू आफ्नो हातमा लिइसकेपछि अब भएन भनेर हामी त्यो निष्कर्षमा पुगेर गणतन्त्र स्थापना भएको हो। त्यसकारण भोलि के ग्यारेन्टी छ फेरि त्यस्तै के हुने अवस्था आउँदैन भने के ग्यारेन्टी छ? त्यसकारण त्यो खाले जोखिम हामी कोही पनि नेपाली जनताले चाहिँ अहिले चाहिँ लिन चाहँदैन।
गणतन्त्रवादी दलहरूले प्रजातन्त्रको विपक्षमा वकालत गर्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउने दावीमा लत्तो छाड्न थालेको छ। आफैले मत हालेर प्रधानमन्त्री बनाएको विषयमा राप्रपाले प्रतिक्रिया दिन्न, तर राप्रपाले प्रचण्डमाथि अहिले रोचक प्रतिक्रिया दिन थालेको छ।
तपाईँ 3 पटक प्रधानमन्त्री बन्नुभयो यो देशको सबभन्दा ठुलो कार्यकारी पदमा, त्यतिखेर किन गर्नु भएन? ल गरौँ, छानबिन गरौँ। छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए, त्यो पनि छानबिन गरौँ।
राप्रपाका नेता शाहीले अहिले प्रजातन्त्रको पक्षमा वकालत गर्दै प्रधानमन्त्री राष्ट्रपतिलाई जनताले भोट हालेका हुन् भन्दै भद्दा प्रश्न गरिरहेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको निर्वाचन प्रतिनिधि सभा सदस्यको मतदान मार्फत हुने विषयलाई राप्रपाले गलत अर्थ लगाउन खोजिरहेको देखिन्छ।
देशका जनताले अहिले प्रजातन्त्र लोकतन्त्र मानेका छन्। हामीले सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको, प्रजातन्त्र मास्ने कुरा होइन, लोकतन्त्र मास्ने कुरा होइन। अहिले यदि प्रजातन्त्र छ त यो देशमा, के अहिले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली जनताले भोट हालेका हुन्? के अहिले यो देशको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिज्यूलाई नेपाली जनताले भोट हालेका हुन्?
राजनैतिक रूपमा लिइने यस्तो दावीमा कति सत्यता छ? के उनीहरूले साँच्चीकै जनताको पक्षमा यस्तो अभिव्यक्ति दिएका हुन्? जनताले विश्वास गर्ने वातावरण बन्न सकेको छैन। सत्ता केन्द्रित राजनीतिका कारण अहिले मुलुकको राजनीतिमा अनेक सङ्कटमा विषयहरू देखा पर्न थालेको बताइन्छ। राजनीतिमा धर्मको जाल, राजा वर्सेस गणतन्त्रको पक्षमा चलिरहेको जुहारी अब धार्मिक द्वन्द्वतर्फ जाने त होइन, शङ्का र डर देखिन्छ। राजतन्त्रको पक्षमा लाग्ने नारा जुलुसमा धार्मिक अवस्थिति मिसाउने प्रयास तीव्रतर गतिमा अघि बढ्न थालेका छन्। हिन्दू बाहुल्य नेपालमा धार्मिक द्वन्द्व सृजना गर्दै राजतन्त्रको पक्षमा माहौल सृजना गर्ने रहर पाल्न थालेको देखिन्छ। यस्तोमा एक पक्षले राजतन्त्रको पक्षमा उभार सृजना गर्ने भनेको विषयलाई राज्यले कसरी लिन्छ भन्ने विषय चासोमा देखिन्छ। राजनीति र धर्मको एकसाथ बहस चल्दै गर्दा त्यसमा थप मसला थप्ने काम गरिरहेका धार्मिक अभियन्ताहरू छन्, जसमध्ये अहिले चर्चित पात्र हुन् बाबा कालिदास भनिने कालिदास दाहाल। को हुन् कालिदास? आफूलाई धार्मिक अभियन्ताका रूपमा परिचित गराउँदै आएका राजावादी राजनीतिक छवि बोकेका बाबा कालिदास भनिने कालिदास दाहालले पुनः आफ्नो सक्रियता बढाएका छन्। राजावादीहरू सक्रिय भएको समयमा उनले पनि यसै सक्रियतालाई मलजल गर्नेतर्फ अग्रसरता देखाएका छन्। प्राय केही न केही उटपट्याङ गरेर चर्चामा आउने बाबा कालिदास भनिने व्यक्तिको पूर्व राजा ज्ञानेन्द्रको सम्बन्धमा के हो त? यिनको असली विगत के हो? यसबारे पनि जनचासो देखिन्छ। बाबा कालिदास भनिने यिनको नाम कालिदास दाहाल हो। कालिदासको धार्मिक नाम कालिदास बाबा र स्वामी 1008 कृष्णानन्दजी महाराज रहेको भनिन्छ। कालिदास भारतको दिल्लीमा बस्ने गर्छन्। यिनको जन्म ओखलढुङ्गा जिल्लामा भएको हो। भारत गएर उनले तान्त्रिक विद्या सिकेको र धार्मिक ज्ञाताको रूपमा नयाँ परिचय बनाएको भनी प्रचार हुने गरेको छ। तत्कालीन राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा राजाका शत्रु विनाश गराइदिने भन्दै राजालाई भ्रममा पारेर सुकेका खुर्सानी मगाई घिउ र खुर्सानीको 7 दिन यज्ञ गराउने यिनी कालीबाबा थिए। नागार्जुन दरबारमा त्यसरी खुर्सानीको यज्ञ लगाएको केही समयपछि राजा ज्ञानेन्द्रको सत्ता ढलेको थियो। त्यसपछि धेरै समय नेपाल नै नटेकेका यी राजनैतिक बाबा केही वर्षदेखि बेला बेला नेपाल झुल्कने र उटपट्याङ काम गरेर भारत फर्किने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।